नमस्ते हाम्रो सबै दर्शकहरूलाई। हामी काठमाडौँमा स्थित धोबीधाराको कुमारी हलमा आएको छौँ र आज यस हलमा छक्का पन्जा 2 को रिलिज भएको छ। हामी फर्स्ट डे फर्स्ट सोमा आएको छौँ। एज हाम्रो सबैलाई थाहा छ कि छक्का पन्जा 1 भनेको हाम्रो नेपालको बिगेस्ट हिटहरूमा पर्दछ र यसले हाम्रो नेपालको हरेक सामाजिक कृतिहरू, समाजमा भइरहेको कुराहरू र हास्य पात्रको साथ हामीलाई धेरै एन्टरटेनमेन्ट गराएको थियो। हामीले छक्का पन्जा 2बाट पनि धेरै एक्सपेक्टहरू राखेको छौँ। सो तपाईँहरू आज घरमै हुनुहुन्छ, के थाहा आजको मुभीको रिभ्यूले हजुरहरूलाई अलिकति प्रेरणा जाग्छ मुभी हेर्नको लागि। सो हामी आएको छौँ, अब केही क्षणमा नै सबै दर्शकहरू निस्किनुहुन्छ र हामी सबैसँग इन्टरेक्ट गरेर उहाँहरूको रिभ्यू लिने कोसिस गर्दछौँ। धन्यवाद। ओके, हामीसँग एकजना दर्शक हुनुहुन्छ, उहाँलाई सोध्न जान लागेको छ, मुभी कस्तो लाग्यो हजुरलाई?
मलाई एकदम बेस्ट लाग्यो मुभी।
बेस्ट लाग्यो? एक्सपेक्टेसन कतिको थियो? 1 त एकदम धेरै राम्रो थियो, 2 कस्तो लाग्यो?
होइन, वानमा भन्दा पनि मलाई चाहिँ टूमा पनि अझ रमाइलो लाग्यो क्या।
हो।
त्यसको अझ थ्री पनि आउँछु जस्तो लागिरहेको छ होइन। टू मलाई एकदम मन पऱ्यो
अनि रेटिङ दिनुपर्ने हो भने 5मा कति दिनुहुन्छ?
एकदम।
5मा 5।
अँ।
ओके, 5मा 5 दिनु सक्नुहुन्छ?
अँ।
ल, ओके, thank you. Movie कस्तो लाग्यो हजुरहरूलाई?
मुभी दामी छ, हाँसी हाँसी भयो।
अनि 1 जस्तो छ कि छैन
वान भन्दा नि राम्रो छ।
हजुरलाई?
राम्रै छ।
इफ 5मा रेटिङ दिनु पऱ्यो भने 5मा कति दिनुहुन्छ?
Out of 5।
Out of 5। त्यस्तो राम्रो लाग्यो। सो केही सोसियल मेसेजहरू?
सोसियल मेसेजहरू छ नि, अब विदेशानीहरूको त्यस्तो अब इलिगली त्यस्तो पेपरहरू गरेर जान्छ नि त, अनि त्यसको बारेमा चाहिँ अलिक नराम्रै छ कि हाम्रो समाजमा, अनि त्यस्तो देखाएको छ, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
ओके, then एकदम राम्रो लाग्यो नि होइन? Okay, thank you. Movie कस्तो लाग्यो हजुरलाई?
फर्स्ट हाफ राम्रै थियो, सेकेन्ड हाफ हल्का अलि बोरिङ।
हजुरलाई ठिकै?
ठिकै।
इफ 1 भन्दा राम्रो छ कि छैन?
छैन, ठिकै छ।
भनेपछि रेटिङ दिनु पऱ्यो भने कति दिनुहुन्छ 5मा?
5मा 2.5।
2.5। Okay, thank you. अब मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
अनि फ्यामिली मुभी छ कि छैन?
छ एकदम।
एकदम फ्यामिलीसँगै बसेर हेर्नु छ नि होइन?
हामी आमा छोरा हेरेको।
ए, अनि के अरे एक्टिङहरू, प्रोग्रेसहरू कस्तो छ?
राम्रो छ, सबै मनपर्ने कलाकारहरू हो है, अनि त्यही भएर पनि आएको, राम्रो छ।
अनि इफ तपाईँले रेट गर्नु पऱ्यो भने 5मा 5मा कति दिनुहुन्छ?
कस्तो भन्नाले?
अब जस्तै तपाईँले मार्क्स पाउनुहुन्छ के अरे साइन्समा 75मा 60 पाए जसरी 5मा कति दिनुहुन्छ?
होइन, 5मा 5 नै।
5मा 5। जस्ट हाम्रो नेपाली एक्टर्सहरूको लागि हो नि त।
एक्ट्रेसहरूको लागि ठिक छ, एकदम सबै मनपर्ने हो कलाकारहरू होइन।
हजुर,
त्यही भएर छक्का पन्जा 1 हामीले पनि दसैँको बेलामा हेरेको, अहिले पनि ठिकै दसैँको बेलामा होइन हेर्न, फर्स्टमै हेर्न आएको
भनेपछि दसैँको लागि ट्रिट भयो नि त।
भयो एकदम।
ल, धन्यवाद है। मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो, कमेडी छ।
1को एक्सपेक्टेसनमा 2 कतिको राम्रो छ?
होइन, दुवै राम्रै छ, वानको र टूको कनेक्सन छैन।
छैन। इफ यो मुभीलाई रेटिङ दिनु पर्नु भयो भने 5मा कति रेट दिनु गर्नुहुन्छ?
4.5।
4.5। Okay, thank you. Movie कस्तो लाग्यो हजुरलाई?
मुभी कस्तो भने अब बिचतिर चाहिँ अब फेक आइडी फेक डकुमेन्ट बनाएर जुन अस्ट्रेलिया गइन्छ नि, अब त्यस्तोको बारेमा थियो होइन। त्यो चाहिँ अब नेपाली जनताहरूलाई, नेपाली मान्छेहरूलाई चाहिँ अब त्यो एउटा एजुकेसन दिने होइन, एउटा नलेज दिने के कस्तो हुन्छ भनेर पैसाको लागि होइन भनेर थियो। तर अलि इन्डिङको बेलामा चाहिँ अलिकति त्यो ट्विस्ट आयो क्या, कसले कसलाई फसाउने कसले कसलाई फसाउने भन्ने जस्तो होइन।
अनि हजुरलाई एक्टिङ चाहिँ कस्तो लाग्यो सबैको?
एक्टिङ धेरै राम्रो,
ए तुलनामा अब जस्तै हाम्रो बलिउडहरूले हलिउडहरूले धेरै प्रगति गरेको छ, यसमा अलिकति प्रोग्रेस छ कि छैन?
प्रोग्रेस पहिलाको फिल्म हेरेर भन्दा चाहिँ धेरै नै राम्रो छ होइन।
धेरै नै प्रोग्रेस छ यसमा त, धेरै नै प्रोग्रेस छ होइन।
डायलगहरू पनि धेरै राम्रो छ होइन।
सो इफ के अरे रेटिङ दिनु पऱ्यो भने 5मा कति दिनुहुन्छ?
एन्डिङमा चाहिँ।
म 4.5 दिन्छु, किनभने 0.5 चाहिँ मैले केमा घटाएँ भने इन्डिङमा अलि ट्विस्ट आयो होइन, अलि बुझेनन् क्या, र छक्का पन्जा 3 आउँछ होला भनेर मान्छेहरूले सायद कुर्दै होलान्।
इन्डिङ। ओके, ल, thank you. Okay, हाम्रो रिभ्यू हेरिसकेको छ र रिभ्यू अनुसार हामीले धेरै पोजिटिभ भाइब मात्र पाएको छौँ। सो तपाईँहरूलाई यदि educational plus societal plus tradition plus हास्य सबै कुरा जान्न छ भने छक्का पन्जा 2 एकदम पर्फेक्ट रहेको छ भन्ने हामीले सबैबाट अन्तर्वार्ता गर्दाखेरि थाहा पाएको छौँ। सो यो दसैँको पालि दसैँ राम्ररी मनाउनुहोस् र दसैँको साथमा छक्का पन्जा 2लाई प्रिफर गर्नुहोस्।